होइन? पहिलो सेसन सकियो, प्रधानमन्त्रीज्यू बोल्नु भएन सदनमा है।
Silent killer.
अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन, होइन?
तपाईँ त भन्नुहुन्थ्यो, तपाईँ पनि छोड्नुभयो,
मिल्यो त मिलेन। त्यसले गर्दाखेरि होइन, यस्तो छ, मैले भने त आम सभाको मञ्च र सदनको मञ्च फरक विषयहरू हुन्, होइन? म चाहिँ त्यो कुरा मैले अघि भने नि, फुटबल खेल्दा म कुद्नुपर्छ, मलाई त्यो थाहा छ, तर चेस खेल्दा म कुद्नु हुँदैन, मैले सोच्नुपर्छ। अहिले म चेसको खेलमा छु, त्यसले गर्दाखेरि त्यो हो। र उताबाट आउँदा चाहिँ त्यही सेसनहरू धेरै, के अरे के भन्छ अरे त्यो हाम्रो मिटिङहरू धेरै भइरहेको थियो। अनि त्यही पनि मैले कति दुईवटा कि तिनवटा मिटिङ मिस गरेँ, उता फेरि जानै पर्ने भनेर। महावीर दाईले चाहिँ 5 मिनट ढिलो आउँदा कम्प्लेन गर्ने, सांसद 3 दिनदेखि गायब छ भनेर लेख्नु भएन। तर उहाँलाई थाहा थिएन, म चाहिँ फेरि एउटा आज्ञाकारी छात्र जस्तो सभामुखलाई पत्रै लेखेर बिदा मागेर गएको हो।
मिति मिस्टेक भएर गाली पनि खानुभयो होइन।
त्यो त त्यो सामान्य हो, त्यो माथि ठिक थियो, तल बिचरा अब प्रेसर हुन्छ नि त, हाम्रो भाइ बहिनीलाई पनि प्रेसर छ, अब पेड कर्मचारी होइन फेरि, होइन, ल है भाइ बहिनी हो भनेर चलाइरहेको छु। अब हतार हतार लेखेर गर्दाखेरि त्यस्तै भयो। अनि 82 हुनुपर्नेमा 80 भएछ,
त्यो सामान्य कुरा हो भने फेरि तपाईँले सिमानाको कुरा उठाइदिइहाल्नुभयो क्या त्यहाँ पनि।
सामान्य कुरा हो।
तपाईँलाई जित्नै पर्ने है, जसरी पनि जित्न चाहिँ।
होइन, यस्तो छ, अब त्यहाँ मन्त्रालयमा मन्त्रीजीहरूको पछाडि चाहिँ नक्सा बिनाको म्याप लगाएर बस्दा चाहिँ मिस्टेक नहुने, होइन? अनि मेरोमा चाहिँ हतार हतार तपाईँको त्यो एउटा 0 र 2मा त्यो हुँदा ठुलो कुरा थियो। त्यसपछि बन्द त भयो नि त मुख। म यसो बुच्चो लाउनु चाहिँ अलिक सिपालु नै रहेछ कि जस्तो लाग्थ्यो। त्यसपछि चाहिँ गाउनु भएन, त्यो गीत चाहिँ आएन।
सर अब दार्चुलाको कुरा अघि आयो, मेरो एउटा मात्रै प्रश्न छ है सर त्यसमा, जस्तो पेडा दिन्छु भनेर पिँडालु दियो भने त्यो त धोका नि हो नि, त्यो ठगी नि हो नि।
हजुर हजुर।
तपाईँलाई यो दार्चुलामा पुल बनाएकोमा सबैले सम्मान गरेको थियो, महाकालीको ट्विन हट्दैन, रेड बुकमै त्यो छापेको बजेट थियो, केपी ओलीकै पालामा 350 भन्दा बढी ट्विन हटेको छ त्यो तथ्याङ्क हेर्दा पनि।
तर 350वटा पुल त छैन त्यहाँ, एउटा मात्रै पुल
तर त्यहाँ नबन्ने होइन होइन, थुप्रै ठाउँ ट्विन हटाउने उहाँको पनि निर्णय देशभरिमा क्या।
तुइन हटाउनु त यस्तो छ, तुइन हटाउनु त मैले अघि तपाईँलाई भने तपाईँ ढिलो आउनु, सुन्नु न, तपाईँ ढिलो आउनुभयो, सुन्नु है यहाँ राम्रो सुन्नु।
अनि मैले सकिहालेँ। जस्तो तपाईँले त्यहाँ बनाएको पनि सबैले सम्मान गरेको छ, तर तपाईँलाई थाहा हुँदा हुँदै पनि लेडे ढिपी गर्यो हर्क साम्पाङले भन्छन् क्या। अहिले काठे दोमलिङमा जुन बनाउनु भएको छ नि, त्यो सानो गल्ती हो कि होइन सर?
होइन, यस्तो छ, लेडे धोपिङ त यस्तो छ, यस्तो छ, यता सुन्नु न, गल्ती त म त्यसलाई मान्दै मान्दिनँ। किन मान्दिनँ भने मैले टोली अध्ययन गर्ने टोली पठाएँ, टोली पठाइसकेपछि टोली त्यहाँ गयो, म एकैचोटि गएर शिलान्यास गरेर आएको होइन। टोली गएर हेऱ्यो, हेर्दाखेरि दुईवटा ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने हिसाबले उहाँहरूले अध्ययन गरेर ल्याउनु भयो। जुन ठाउँमा हामीले शिलान्यास गरेर पुल बन्दैछ त्यहाँ पनि गाउँलेहरूको माग भयो, होइन?
ठिक छ,
गाउँलेहरूको माग भयो, त्यहाँ त्यत्रो खुसी हुनुहुन्छ उहाँहरूले, त्यत्रो त्यो एउटा उहाँहरूको स्तरबाट गर्नुभएको त्यो अप्टिमम होइन राजकीय सम्मान हो त्यो। त्यो त्यत्रो गाउँको मान्छे, पातलो घर, कहाँ कहाँबाट मान्छे आएर बाजा बजाएर मौलिक ड्रेस लाएर फेटा लगाइदिएर यी सारा कुरा उहाँहरूले गर्नु भनेको त्यो एउटा राजकीय सम्मानसहित हामीलाई किन त्यहाँनिर स्वागत गर्नुभयो त भन्दाखेरि उहाँहरूको माग त्यो थियो क्या। उहाँहरूको माग त्यो नभएको भए यो अभियानै आउँदैन थियो। म त टोली पहिला पठाएँ नि त, पहिला पठाउँदाखेरि चाहिँ उहाँहरूको माग त्यहाँ छ भनेर भन्नुभयो। अब मैले पनि देखेर आएको त होइन, अब गएर एक्ज्याक्टली हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि आवश्यक अति आवश्यक छ, होइन? तर महाकालीमै चाहिँ किन तुइन लगाइएन त भन्ने प्रश्नमा चाहिँ मैले अघि भने दुईवटा देशको सिमाना होइन जोडिने ठाउँमा उतापट्टिको सरकारको पनि लिखतमा हामीले पर्मिसन, मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्छ भन्ने नै लाग्छ, 100 चाहिँ लाग्दैन, तर जे 70% चाहिँ दिनुपर्ने हो भन्छु।
हो
किनभने यस्तो रहेछ कि पारीपट्टिको छोरीचेली सबै वारी बुहारी भएर आएर छन्, वारीपट्टिको छोरी सबै पारी भएर गएर छन्, होइन? अनि पारी त्यो पारीको र यताको त तपाईँको एकदम धेरै त्यो अब भनौँ न रोटी बेटी के के भन्छ नि, त्यो सम्बन्ध रहेछ।
रोटीपेटीको सम्बन्ध
त्यसो हुँदाखेरि पारीपट्टिको पनि अब्जेक्सन चाहिँ गर्दैन, तर सिमाना भनेको चाहिँ लोकल गभर्मेन्टको कुरा होइन, होइन? पालिकाले हेर्ने कुरा त होइन नि त। पालिका प्रमुख त उताको पनि खुसी छ, यताको पनि खुसी छ, तर सिमानामा बोर्ड तपाईँको छैन के अरे पुलै लाउने भन्ने कुरामा चाहिँ अब दिल्लीबाट पर्मिसन आउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर होइन रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि त्यो तपाईँको यस्तो छ,
त्यो तपाईँलाई पहिले थाहा थिएन सर? गणेश ठङ्गुनाले मैले भन्दा पनि मानेन भन्ने कुरा गर्नुभयो त्यहाँको प्रतिनिधिले।
मैले यस्तो छ हौ, फेरि मैले यता सुन्नु न, तपाईँ नगएको न म गएको, अब उहाँ त्यस्तो हुनुहुन्थ्यो भने त उहाँले पहिल्यै लाउँदा भइहाल्थ्यो नि त।
होइन? उहाँ चाहिँ अस्ति पनि नआउने, म त्यत्रो दार्चुलाको कुरा तपाईँको सदनमा राखेँ, उहाँले राख्नुपर्ने ठाउँमा त्यतिखेर हात मिलाएर धन्यवाद पनि नभन्ने, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
भने
त्यसो नगर्नुहोस् न, तपाईँ माननीय नै हुनुहुन्छ होइन? त्यो स्तरबाट बोल्नु हुँदैन। तपाईँ आउँदा हुन्थ्यो नि त, अस्ति म जाँदै गर्दाखेरि हामी दुईजनाले शिलान्यास गर्दा हुन्थ्यो, तपाईँ पारिपट्टि म वारिपट्टि, अब लट्ठा तान्नु त आउनु न होइन? म त मन्त्रीज्यूहरूलाई बोलाइरहेको छु, हाम्रो तुलनजीलाई भनिरहेको छु, हाम्रो के अरे उता के भन्छ अरे लम्सालज्यूलाई भनिरहेको छु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूलाई जाउँ भनिरहेको छु त मैले। अब उहाँहरू चाहिँ नआउने, काठमाडौँ गाडी बाहिर जेनु नभ्याउने, अनि म गएर त्यहाँ गर्दाखेरि चाहिँ फेरि के के भन्ने। अब म पनि गएको थिइनँ नि त्यहाँ त, अध्ययन टोलीले अध्ययन गरेर ल्यायो। अनि एक ठाउँमा चाहिँ हाम्रो पुल तपाईँको छैन के अरे दुई ठाउँमा माग भएको छ, एक ठाउँमा चाहिँ हामीले अब गर्न सकिन्छ भनेर ग्रिन सिग्नल दिइसकेपछि यो सारा अभियान सुरु भयो।
सर, यो दार्चुलाको सहयोग रकम, चन्दा रकम चाहिँ किन रोक्नु भएको छ?
यस्तो छ हौ, चन्दा भन्नु मिल्दैन, तपाईँहरूले के अरे शब्द चयन पनि राम्रो गर्नुपर्छ पत्रकारले।
ल, सहयोग रकम किन रोक्नुपर्छ?
चन्दा भनेको चाहिँ हामीले त्यो पहिला पहिला देख्थ्यौँ, अब त्यो कालखण्ड र त्यो अभियानको त्यो उसको म नाम लिन्न, फेरि व्यक्ति नचिन्न सक्छ। चन्दा भनेको चाहिँ तपाईँले यति दिनुहोस्, तपाईँले यति दिनुहोस् भनेर काइन्ड अफ प्रेसर गर्ने हो। यो भनेको चाहिँ 10 रुपियाँ मासतिर 10 रुपियाँ, 5 रुपियाँ, 4 रुपियाँ चाहिँ नदिनु होइन, 10 रुपियाँ मासतिर 11, 12, 15, 20, 100 जति दिनुहुन्छ आफ्नै इच्छाले दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यसमा सहयोग माग्नुभयो। अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जति लाग्ने हो इस्टिमेट त्यहाँ हुन्छ नि त, हाम्रो त इन्जिनियरहरू जानुभएको छ त्यहाँ, इस्टिमेटभन्दा धेरै हामीले तपाईँको छैन के अरे सहयोग लिएर पनि काम छैन, त्यो हिसाबले गरे हो।
त्यो पुगेको हो अहिलेलाई पुगेको हो।
अहिलेलाई पुगेको छ, पछि पुगेन भने फेरि हामी ओपन गरौँला भन्ने चिज हो र त्यो त्यसरी गएको छ।
अब तपाईँको एउटा स्ट्याटस पनि अहिले समाचार बन्छ होइन सर? तपाईँले काठमाडौँमै बस्दाखेरि पनि धरान आउँदा पनि साबुन फ्याक्ट्री कहिले खुल्छ, बस पार्क कहिले सर्छ भन्ने कुराहरू उठाउनु भएको थियो।
हो हो हो,
अनि तपाईँप्रति पनि कार्यपालिका बैठकमा अस्ति प्रति प्रश्न उठ्यो कि जस्तो गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धराने बेसार भन्ने थियो, त्यो चाहिँ सीमित व्यक्तिहरूको र एउटा समूहको नाममा छ, धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
के उठ्यो? मैले गरेँ। सीमित व्यक्ति त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु।
यो यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भएछ?
म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले बनाएको, अलि ठुलै कुरा भयो होला। तपाईँको प्रश्नै त्यस्तो थियो र है। उद्योग हामीले खोल्यौँ, सञ्चालन गर्नुपर्ने थियो, सञ्चालक समिति हामीले चयन गरेर गरेका छौँ। त्यतिखेर म नगर प्रमुख थिएँ, त्यो नगरकै प्रमुख म थिएँ। त्यसो भएको कारणले कार्यपालिकाबाट निर्णय भएर सबै थोक तपाईँको चाहिँ के अरे विधि पुऱ्याएर हामीले के अरे उद्योग खोल्यौँ। उद्योग खोलिसकेपछि सञ्चालन गर्नुपर्ने भयो। यहाँबाट चाहिँ हामी वडा कार्यालय गयौँ, वडाबाट किसानहरूको भेला गरियो। किसानहरू र श्रमदान गरेर त्यहाँ थुप्रै कुराहरू तपाईँको बनेको कारणले श्रमदाता र तपाईँको चाहिँ के अरे किसानहरूको एउटा टिम वडाको अध्यक्षको अवरमा त्यो माइनरिङ सबै हेर्दा हुन्छ, हामीले चाहिँ त्यहाँ चयन गऱ्यौँ र उहाँहरूले नै स्थापना गर्नुभयो। हामीले त त्यो तपाईँको चाहिँ एउटा सानो टहरा बनाउँदा एउटा मेसिन लगाइदिएको थियौँ। त्यो सारा कुराहरू त्यहाँको त्यो के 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 त्यो बेसारहरू सङ्कलन गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो प्याकिङ गर्ने, सबै गर्ने काम चाहिँ त्यो सञ्चालक समितिले गरिरहेछ। र अघि बिहान मात्रै मैले के अरे त्यहाँ ऊ भन्नु है भनेर भनेको छ होला साथीहरूले। अब त्यहाँ कति मुनाफा आएको छ, मुनाफाको 3 भागको 1 भाग चाहिँ नगरपालिकाले लान्छ। त्यस पछाडि त्यहाँबाट केही भागहरू बहुभाषिक पाठशालामा एक भाग, एक भाग वडा कार्यालय र एक भाग चाहिँ किसानको समूहलाई पनि छुट्याइन्छ र त्यहाँबाट उब्रेको जति छ त्यो चाहिँ तपाईँको सञ्चालक समितिले मुनाफाको रूपमा तपाईँको चाहिँ के अरे लान पाउँछ भनेर मैले गरिदिएको छु। र कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देख्थेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छैन
यी प्रसादजी हुनुहुन्छ, मुख्य सेयर चाहिँ उहाँको छ भन्छन् क्या धेरैले, उहाँलाई प्रश्न उठेको छ।
होइन।
जस्तो त्यो हजुर नगरको नाममा चाहिँ दर्ता छैन होइन सर?
उहाँ चाहिँ अध्यक्ष होला होइन, उहाँको
त्यो कसको नाममा दर्ता छ?
नगरको नाममा दर्ता भन्नाले कसको नाममा दर्ता?
फ्याक्ट्री चाहिँ कसको नाममा दर्ता छ भने अनि एउटा कृषक समूह 7 जनाको सेयर होल्डरको नाममा छ भनेर कि त्यो डकुमेन्ट पनि हेर्नु पाइएछ।
नगरको त हो नि। यस्तो छ हौ, नगरमा दर्ता गरेको छ कि नगरपालिकाको नाममा चाहिँ दर्ता नहुने रहेछ नि त, काम त्यस्तो रहेछ क्या।
हजुर, तपाईँको पालामा स्थायी ऐन बनाउनु पर्थ्यो भन्ने कुरा जेके साम्पाङ चिन्नुहुन्छ हजुरले है, कानुनी सल्लाहकार, उहाँले सल्लाह लिनु भएन मसँग भन्नुभयो।
अब उहाँले किन नबनाएको त?
उहाँसँग मैले अस्ति यो प्रश्न राइज गरेको थिएँ कि स्थानीय ऐन तपाईँको पालामा एउटा पनि बनेन भन्ने कुरा आयो कि तपाईँ मेयर हुँदा अब सहयोग गरिदिनु पर्यो हजुरले भन्ने कुरा,
होइन, यस्तो छ, अब यो अब अहिले बनाउँदा भयो, अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो। मैले त भनिरहेको छु त, अब काम पनि नगर्ने अरूले गरेको बेलामा अनि त्यो त्यो यो त्यो भनेर राल काटेर पो हुँदैन हेर्नुहोस् होइन। साथीभाइहरूले को कसले त्यतिखेर तपाईँको सञ्चालन गर्ने त भनेर भन्दाखेरि म गर्छु भनेर चाहिँ भने त भनेन नि त होइन। अब जो जसले गर्नु भएको छ र मेरो नाममा सेयर छ भनेर पनि कसैले भन्नु खोज्नु भएको जस्तो लाग्यो, सपनामा चाहिँ होइन होला, मैले कहीँ कतै त्यस्तो के देखा होला होइन जस्तो लाग्छ।
त्यो चाहिँ मैले आज सुनेँ।
त्यो छ भने मेरो नामको चाहिँ लगिहाल्छ। दुलो परिरहेछ, अब पानी पऱ्यो भने त्यो भत्किन्छ। नगरपालिकाले अहिलेको हाम्रो चाहिँ नि नेतृत्वले, अब अहिले कसले नेतृत्व गरिरहेको छ उसले चाहिँ हेर्नुपर्छ।
अब
नगरको सम्पत्ति त्यत्रो मैले जोडिदिएको छु होइन, त्यसलाई सञ्चालन संरक्षण पनि गर्न सक्नु भएको छैन उहाँले।
अहिले अवस्था त्यही देखियो।
बस पार्ककै कुरा गर्दा त्यही सञ्चालन छैन, बहुभाषिक पाठशाला त्यही सञ्चालन छैन, माया धरानी साबुन त्यही सञ्चालन छैन। अनि निर्माण गर्नु त धेरै परको कुरा, गरिदिइराखेको निर्माण गरेको कुरालाई संरक्षण र सञ्चालनै गर्नु सकिरहेको छैन। त्यो चाहिँ असफल नगरपालिकाको सङ्केत हो। त्यो चाहिँ
अब यिनीहरू फेरि खण्डहरमा परिणत हुँदै होलान् जस्तो आभास भइरहेछ। साबुन उद्योग,
यो त खण्डहरमा परिणत गर्नु हुँदैन। अहिलेको नेतृत्वले त्यति इच्छा शक्ति राख्नु
बस पार्क पनि अस्ति नै सञ्चालन गर्ने भनेर त्यो पनि त्यस्तै रह्यो।
त्यो त त्यही त भनेको त, अहिलेको नेतृत्वले, अहिलेको नेतृत्व जो नगरपालिका चलाइरहेको छ नि, अहिलेको नेतृत्व त्यो चाहिँ त्यो तरिकाले गर्दा त्यो चाहिँ असफल भन्छ क्या त्यसलाई होइन। मैले छोडिसकेपछि पानी सर्टेज हुनेदेखि लिएर फोहोर मैला नहुनेदेखि लिएर अब यावत कुराहरू जुन भन्ने खालको कम्प्लेन लामो समय रहिरहेको थियो। त्यसो गर्दाखेरि चाहिँ अलिकति त्यही त अब त्यस्तो नहोस् भन्छु म त। अब यहाँ नगरवासीको हैसियतले र निवर्तमान अब प्रमुखको हैसियतले अहिलेको माननीय भनौँ न तपाईँ सबैजनाको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हैसियतले पनि म चाहिँ के भन्छु र नगरपालिकालाई सुझाव समितिमा नेतृत्व कर्मचारी लाइन सबैलाई मेरो चाहिँ सुझाव छ, त्यसो नगर्नु, मान्छेले हेर्दा लाज नगर्नु।
अर्को कुरा, पार्क संरक्षण समिति तपाईँ मेयर हुँदाखेरि पुनेन्द्र लिम्बूको नेतृत्वमा गर्नु भएको थियो होइन? त्यो समितिले काम गर्न एकातिर चाहेको छ, अर्कोतिर चाहिँ फेरि त्यो खालको अवस्था सिर्जना भएको छैन भन्ने उहाँहरूको गुनासो पनि थियो।
पुनेन्द्रजीलाई पनि सोध्नुपर्छ, मैले हिजो पनि बोलाएर सोधेँ। त्यसो हुँदाखेरि अब हामीले उ गरेका छौँ, हामी अगाडि बढेर जाँदाखेरि हामीलाई पैसा दिँदैन होइन, अनि पैसा चाहिँ उठाउँछ मात्रै, खर्च गर्दैन, मर्मत सम्भार गर्दैन भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ।
छैन।
त्यस्तो नहोस्, म सबैलाई भन्छु, नगरको सम्पत्ति जोड्दै हो मैले होइन, सुरुवात मैले गरे हो, त्यो मेरो नेतृत्व मेरो भिजनमा बन्या हो। सबैले सहयोग गर्नुभएको छ, यो के कता कताबाट थुप्रै सहयोग गर्नुभएको छ, त्यो सबै धरानवासीहरूले लगानी लगाइदिएर बनिरहेको छ होइन। र भत्किन दिनु हुँदैन, मेरो भनाइ त्यति हो, खबरदारी गरे हो।
पुनेन्द्र लिम्बूले चाहिँ के यहाँलाई भन्नुभयो?
मैले भनिसकेँ त, नगरपालिकालाई भन्यो, नगरपालिकाले गर्दैन, हामी अगाडि सरेर गरौँ, भुक्तानी दिँदैन।
ए
भुक्तानी त दिनु पऱ्यो होला नि त, सधैँ सधैँ अब तपाईँको चाहिँ के अरे आफ्नै खर्चले त गर्न सकिएन होला भन्ने कुरा
अब यी जुन खालको समस्याहरू देखिएका छन्, जस्तै खानेपानीकै कुरा, कति ठाउँमा चाहिँ अब श्रम संस्कृति पार्क क्षेत्रकै खानेपानीका पाइपहरूमा पनि त्यो समस्याहरू देखिएका छन् होइन।
हो।
अब यिनीहरूलाई पनि चाहिँ यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ नगरबाट विनियोजन हुँदैन भन्ने उहाँहरूको ठुलो गुनासो छ।
त्यही त, त्यसो नगर्नु पर्ने हो। म त त्यही भन्छु, नगरपालिका अहिले नेतृत्व गर्ने हाम्रो साथीहरू छन् होइन, त्यसो नगर्नु, त्यो बदनाम भोलिको दिन हर्क साम्पाङले बनाइदियो अनि पछि सञ्चालन गर्न पनि सकेन, जो के अरे जोड्नु त धेरै परको कुरा, बचाउनु पनि सकेन, चलाउनु पनि सकेन भन्ने निस्किन्छ भनेर।
अर्को कुरा यहाँको थोरै यो प्रसङ्गसँगै अर्को यहाँको अभियानसँग जोडिएर अहिले केही कुराहरू पनि आएका छन्, जस्तै अघि पनि यहाँले भन्नुभयो होइन, जस्तै अहिले दार्चुला अभियान चलिरहेको छ, त्योसँगै अर्को चाहिँ तपाईँको चाहिँ जयन्ती स्मारक पार्कका कुराहरू छन्। यी अभियानहरूसँग पनि आलोचनाहरू आउन थालेका छन्। यो जयन्ती स्मारक हजुर
आलोचना आउँदैन, जयन्ती स्मारक बनिहाल्छ त्यहाँ, त्यो तपाईँको चाहिँ के अरे निर्माण निर्माणाधीन छ। बिचमा चुनावहरू आयो, त्यसले गर्दा अब सबै कुरा बनिसकेको छ, त्यहाँ कङ्क्रिटको कामहरू के गर्नु बाँकी छ।
भनेपछि त्योमा त्यस्तो समस्या हुन्न
हुन्न, मैले देख्दा त हुन्न कि हुन्छ कि के तपाईँले पत्ता लगाउनु भएको छ के समस्या छ भनेर?
होइन। अब यस्तो भयो, अब त्यहाँ चाहिँ
म त अब यहाँ बसिरहेको छैन त मलाई सबै कुरो थाहा हुँदैन।
कति कुरा चाहिँ अब आर्थिक कुराहरू पनि आछ होइन। आर्थिक कुरामा चाहिँ जो रकम सङ्कलन गर्ने मान्छे नै चाहिँ अनुपस्थित भएको भन्ने खालको कुराहरू पनि आएका छन् होइन।
उहाँलाई हामी उपस्थित गराउँछौँ, त्यो ठुलो कुरो भएन।
अब जुन अहिले चाहिँ दुम्लिङ पुगेर आउनुभयो, दुम्लिङको पनि थोरै जोड्नु मन पऱ्यो होइन। त्यहाँ निकै भावुक हुनुभयो, त्यहाँको अवस्था अहिले अब एउटा पश्चिम साइडको, हजुर त्यो पश्चिम साइडको पिल्लर लगभग सकिएछ पेस खनेर, अब पूर्वतिरको भन्ने कुरा आएछ।
हो, त्यहाँ पुल बन्दैछ हाम्रो। ए म अब त्यो
त्यहाँको जुन अवस्था, त्यहाँको भूगोल, त्यहाँको समस्यालाई तपाईँले सदनमा पनि कुरा उठाउनुभयो महारानीज्यू। तपाईँ त्यहाँ पुग्दा त्यहाँको अवस्था कस्तो महसुस गर्नुभयो?
भन्नाले
निम्तो दिनुभयो तपाईँले अरू मन्त्रीज्यूहरूलाई एकचोटि
ए त्यो त मैले भन्ने कुरा भने उहाँहरू जानुभएको छैन, जानुपर्छ, जनताले पर्खिरहेको होला। त्यहाँ बन्छ, हाम्रो बनिसकेको छ के भन्ने के अरे हाम्रो काम धमाधम भइरहेछ। अब भोलि हाम्रो टोली यहाँबाट मुभ हुन्छ गएर अझै झन् तीव्र गतिमा हाम्रो काम हुन्छ।
ठुलो टोली जाँदैछ। अब महाकाली र त्यो काठा दुम्लिङ जो खोलाको कुरा आयो होइन, यसमा चाहिँ के कुरा,
हो, पहिला मैले टोली पठाएको थिएँ, टोलीले अध्ययन गरेर आयो। महाकालीको पनि अध्ययन उहाँहरूले गर्नुभयो। अर्को काठा दुम्लिङ भन्ने एउटा खोला छ ठुलो, त्यो खोलाको पनि अध्ययन गर्नुभयो। महाकालीको शिर भनौँ न त्यो हिसाबले बुझ्दा हुन्छ होला। त्यसमा पनि पुल चाहिएको भन्ने गाउँलेको माग भए अनुसार अब अहिले चाहिँ हामीले त्यो पुल थाप्दैछौँ, जहाँबाट चाहिँ तरेर थुप्रै अरू गाउँहरू पनि रहेछन् होइन। अब धरान जस्तो, विराटनगर, काठमाडौँ जस्तो त के बाक्लो हुन्थ्यो र पातलो पातलो भए पनि थुप्रै बस्तीहरू रहेछन्। त्यो बस्तीका मान्छेहरू चाहिँ अब आवत जावत गर्दाखेरि अब अहिले चाहिँ तर्न सकिन्छ। अब केही दिन पछाडि चाहिँ त्यहाँ तर्न नसक्ने पानी आउँदो रहेछ। अनि त्यहाँनिर चाहिँ बनाइदिनु नि त। अब उता महाकालीमा चाहिँ अब इन्डियासँग सहमति लिनु पर्यो, यस्तो रहेछ क्या। त्यहाँ चाहिँ कस्तो रहेछ भने मैले अस्ति देखाएको पनि थिएँ दार्चुला के अरे धनगढी एयरपोर्टबाट, त्यहाँ चाहिँ हाम्रो बाटै नपुगेर रहेछ क्या त्यो चाहिँ। अब इन्डियाले पारी पारीबाट मजाको पिच बनाएर लगेको छ, लिम्पिया धुरा लाने अरे भन्ने किसिमले लगेको रहेछ। अब वारीपट्टि हाम्रो छँदै छैन, आर्मीले ट्र्याक खोलेको छ, अहिले फेरि ढुङ्गा झरेछ। नवीनजीको अघि मैले ऊ हेर्दै थिएँ, त्यत्रो ढुङ्गा झरेछ। अब के गर्ने त, अब सानो ट्र्याक खोलेको छ, त्यो पनि त्यतैको ड्राइभरले मात्रै कुदाउन जान्दो रहेछन्। हो विल्समा ए अलिकति झऱ्यो भने तल फेरि महाकाली पुरै। अनि त्यो खालको भएकोले गर्दाखेरि हाम्रो त्यो बाटै नभएर रहेछ क्या, तुइन थापेर इलिगल थाप्दो रहेछ नि तुइन चाहिँ। अनि तुइन थाप्यो होइन, थापिसकेपछि तरेर गयो नि हतार हतार तुइन उ गर्ने त्यो खालको पनि रहेछ उनीहरूको। अनि त्यो भएर चाहिँ उताबाट घुमेर जानु पाउँदाखेरि सजिलो भएकोले तुइन थाप्दो रहेछन् उनीहरू। त्यो महाकालीमा पुल जुन तुइनहरू जति तुइनको कुरा छ ती तुइनहरू चाहिँ अधिकांश महाकालीमा रहेछ, त्यो अरू खोलामा पनि तार्दो रहेछन् त्यो ठुलो हुँदाखेरि होइन। अब तुइन थापेर तुइनमा तर्न सिकाएको त्यहाँको मान्छे त्यो गर्दो रहेछन् हो।
अब महाकालीमा चाहिँ पुल बन्ने कुरामा चाहिँ के छ?
त्यसको लागि इन्डियाको अथोरिटी चाहियो, पर्मिसन
त्यो पर्मिसनको लागि केही पहल अगाडि
बिना त हुँदैन। त्यसको लागि पहल गर्छौँ हामी त्यहाँ। अब पालिकाबाट स्तरबाट नै लगेर जाने अनि एम्बेसीमा पनि कुरा पुऱ्याउने भन्ने खालको कुराहरू भइरहेछ, त्यो छ।
कति सम्भव छ त्यहाँ?
असम्भव त के छ र, त्यहाँदेखि निकै तल पनि एउटा चाहिँ थापेर छ निकै पुरानो, तर र कहिलेकाहीँ त्यस्तै अब यो कोरोना खै के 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 भन्ने कुराहरूले चाहिँ फेरि उताबाट इन्डियन सरकारले त्यहाँ आर्मीहरूले भत्काइदिँदो रहेछ क्या पुल। त्यस्तो यो सबै इलिगलै रहेछ।
भनेपछि महाकालीमा पनि बन्छ,
बनाउने हाम्रो
दुईवटा पुल बन्ने हो त्यहाँ।
कोसिस, एउटा त बन्छ नै होइन, अर्कोमा पनि हाम्रो चाहिँ कोसिस, किनभने त्यो बनाउनु त ठुलो कुरो भएन, त्यो पर्मिसनकै कुरा छ त्यहाँ चाहिँ। त्यो इलिगल अब त्यो पुल राखेपछि उतापट्टि पनि सेक्युरिटी राख्नु पऱ्यो, यता पनि राख्नु पऱ्यो, अनि 6 to 6 बन्द गर्नु पऱ्यो, 6 होइन in the evening to the morning होइन, उता यता र उता सुरक्षाकर्मी पनि चाहियो, धेरै कुराहरू छन् त्यहाँ। र मैले अस्ति अध्ययन गर्नु लाउँदाखेरि चाहिँ दुईवटा पुलको भनेर आउनुभयो, एउटाको शिलान्यास गरियो अस्ति, इन्जिनियर टोलीले लेखेको रिपोर्ट अनुसार।
अध्यक्ष
अध्यक्षजी, अब लगभग लगभग देश अब बजेटको तयारीमा पनि छ। अहिले हामीले पुलको कुराकानी गऱ्यौँ र लगभग लगभग बजेट बन्ने तयारी अन्तिम चरणमा लगभग लगभग पुगिसक्यो भन्दा पनि हुन्छ, भित्रभित्र तयारी भइसकेको छ। के छ अब तपाईँ एउटा राष्ट्रिय अध्यक्ष भएको कारणले गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्र त हेर्नु छँदैछ, तपाईँले त देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। एक तहमा त तपाईँले लिखित रूपमा नै बुझाइसक्नु भएको छ, त्यो भनेको आफ्नो निर्वाचन क्षेत्रबाट मात्र बुझाइएको देखियो। तपाईँले हेर्नुपर्ने चाहिँ देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ र के कस्तो तयारीहरू भइरहेको छ श्रम संसदीय पार्टीको तर्फबाट?
राष्ट्रिय नीतिको बारेमा मात्रै मैले त बोल्ने हो। अब विकासीय नीतिहरू भनेको चाहिँ सम्बन्धित ठाउँकै सांसदले बोल्छ। अब मेरो क्षेत्र भनेको सुनसरी एक मात्रै हो, विकासको नीति विकासको मागहरू लिएर जाने मात्रै। तर अब नीतिगत कुरा हुन्छ, कानुनको कुरा हुन्छ, त्यसको लागि चाहिँ मैले अब देशभरिकै लागि बोल्नुपर्ने पनि हुन्छ। अब यहाँको त त्यही, अब यो असीमित छन् हाम्रो मागहरू, कहाँ चाहिँ छ र छैन र माग होइन। भोजपुर गयो भोजपुरमै छ, खोटाङ गयो खोटाङमै छ, उदयपुर गयो उदयपुरमै छ, कहाँ छैन माग? विकासको माग त जहाँ। र सुनसरी एकको चाहिँ मागको लिस्ट बनाएर म अस्ति गएर बुझाइकन आएको, सम्बन्धित ठाउँका सांसदहरूले बुझाइराख्नु भएको छ। त्यही हो, अब सरकारले सकेको सहयोग गर्छौँ भन्ने नै वचन दिनुभएको छ। गर्दिनँ त फेरि भन्नै पाइँदैन, कुर्सीमा बस्ने मान्छे, तर बाध्यता फेरि त्यही छ होइन। भाँडामा थोरै सामान, थाल थापेर बस्ने असीमित मान्छे, असङ्ख्य आवश्यकता असीमित, सरकारलाई गाह्रो त गाह्रै छ।
जस्तो यसभन्दा अगाडि अब तपाईँ मेयर हुनुहुन्थ्यो, यति बेला अब तपाईँ नीति निर्माण गर्ने तहमा त हो नै, तर पनि अब सरस्वती बुझ्दाखेरि अब फल्ना मान्छे यसरी जितेर गएको छ, फल्ना पार्टीबाट जितेर गइसकेको छ, केही न गरिदिन्छ होला भन्ने आशा भरोसा हुन्छ। र मुख्य कुरो धरानको विषय भनेको चाहिँ सप्तकोशीको पानी नै हो।
हो
अब तपाईँ त्यहाँ पुग्दाखेरि जुन 5 अर्बको डिपिआरको लगभग कुरा आएको छ, के छ यो रातो किताबमा आउने सम्भावना क्रमागत रूपमा त पक्कै पनि होला,
हो, मैले पार्नु भनेको छु। अब हाम्रो बालेनजी अहिलेको प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो,
इटहरीबाट बोल्ने भएकै हो।
इटहरीमा बोल्या हो। नबोल्ने मान्छे थोरै बोल्ने मान्छे, थोरै बोल्ने मान्छेमा पनि त्यो थोरै बोलीमा उहाँले पार्नु भएको छ। र अस्ति भन्दै हुनुहुन्थ्यो, म आफैले पनि बोलेर आएको छु, भइहाल्छ भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। तर त्यही हो, गाह्रो छ बोल्नु, सजिलो छ, काम गर्नु गाह्रो छ।
त्यही त, त्यो कुर्सी नै त्यस्तो खालको प्रतिपक्ष बसेर हामीले जति विरोध गर्छौँ, आलोचना गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यो कुर्सी त्यस्तो खालको स्रोत साधन कम भएर हो कि के हो?
बोल्नु त सजिलो छ, बोल्नु त के के बोलिन्छ बोलिन्छ, तर होइन, यस्तो छ कि पालिका चलाएको अनुभव छ नि त मलाई त होइन। म त त्यो त्यतिको अब यान मात्रै चलाएर आएर मान्छे होइन, पालिका चलाएको अनुभव छ। अब माग्ने ठाउँमा बस्दाखेरि सजिलो छ, अहिले मलाई सजिलो छ होइन, तर सरकारमा गएको भए मलाई नै अप्ठ्यारो हुन्छ। यहाँ त डाँडे कुने पक्रिनु पर्ने हुन्छ, अब भोकै नाङ्गै बसेको मान्छेहरूलाई फर्स्ट मात्रै दिनुपर्ने हुन्छ होइन, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ। फेरि मेरोलाई मात्रै दिन्छु तेरोलाई दिन्न भन्यो भने फेरि तपाईँको भोलि जनताले मूल्याङ्कन गरिहाल्छ, यो पुरानो र हामी नयाँमा के फरक भएर भन्नेमा आइहाल्छ फेरि।
त्यो स्रोत साधनसँग जोडिएकै कुरो होला। पछिल्लो समयमा आएर 185 मिलियन डलर सायद त्यसरी नै सबैको इच्छा पुरा गर्नका लागि नै होला नि त सरकारले लिएको ऋणको विषयमा,
यस्तो छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गर्नुपर्छ होइन।
तर मन्त्री परिषदले पारित गरिसकेको कुरो।